अब त्यहाँ गल्ती अब हिसाबले त मेरै भन्नुपर्छ, धेरै नझुक्किनु होला। यहाँबाट छिर्नुभयो भने चाहिँ ट्याक्कै ट्रायल दिने ठाउँमा पुग्नुहुन्छ। हामी यहाँबाट चाहिँ जैसी चौपारी हुँदै देवकोटा चोक निस्किन सकिन्छ है गाइज। बालुवा तेर्स्यो, यताबाट जान मिलेन, फर्काउनु पर्ने भयो। एकजनाको मात्रै होइन, धेरैको क्वेरिज आयो कि दाइ कताबाट कहाँ जाने। So guys good morning, welcome back to my channel. आज चाहिँ सर लाएर बिहान बिहान ड्युटी भएको कारणले गर्दाखेरि अलि बिहानको 8 बजेको छ। अहिले हामी चाहिँ जान लागेको यता कता हुन्छ, सराईसम्म हुन्छ कि। आज इन्ट्रो चाहिँ सिलखान टोलबाट स्टार्ट भएको छ। न्यू डे न्यू भ्लग है, बिहानको टाइम फ्रेस भाइबमा भ्लग हान्दै। आज मैले भ्लग गराउनुको उद्देश्य के हो भन्दाखेरि त्यो ट्रायलको भिडियो थियो नि मैले जुन धेरै पहिला अपलोड गरेको, त्यो भिडियोमा चाहिँ धेरैजनाको क्वेरी चाहिँ आयो कि बिचरा सबैजना कन्फ्युजन हुनुभयो, त्यो ट्रायल दिने ठाउँ सिक्ने ठाउँ कता हो के हो भन्दै सबैको क्वेरिज आएको हुनाले म आज राम्रोसँग एक्सप्लेनेसन गर्दै जानेछु। सो हेर्दै गर्नु होला भिडियो लास्टसम्म। यता माथि तानसेनतिर चाहिँ मिठो घाम देखिएको छ है, भने सराईतिर चाहिँ यस्तो हुसु लाग्छ है, यति चिसो हुन्छ, अहिले आफैले देख्नुहुन्छ लास्टै चिसो छ क्या तलतिर। एन्ड त्योभन्दा अगाडिको भिडियो चाहिँ हेर्नुभयो होला, त्यो भिडियो धेरै पहिला हालेको थिएँ। अब यो युट्युबले अब खै के हो के यार, भिडियो डिलिट गर्दै गर्दै गर्ने के, दुःख गरेर एडिट गर्यो हाल्यो, भिडियो डिलिट गरिदिन्छ अनि तनाव लाग्ने। धन्न त्यो फुटेज गोप्रोमा भएको हुनाले एडिट गरेर हाल्न पाएँ, नहेरेको भए हेरिदिनु होला। सर र बिहानको टाइम सुनसान है। यो हाम्रो आन्दोलन चोक। म आज हाइवे जाँदैन, आज म सर्टकट जानेछु है। यो हाम्रो बस पार्क भयो, हामी यहाँबाट लेफ्ट लिएर जानेछौँ। हो, यहाँबाट लेफ्ट लिएर जान्छौँ। ओए आँखामै घाम पऱ्यो यार, यहाँ यस्तो मिठो घाम लागेको छ, तल त हुस्सु लाएर बाफ्रे बाफ औडे के। ल यो हाम्रो ठाडै ओह्रालो, यहाँबाट जान्छौँ हामी चाहिँ। आज नयाँ बाटो जाम। यताबाट झर्न चाहिँ झर्या हो, तर अझै अर्को बाटो चाहिँ म भ्लग गराएको छैन कि। एकदम गाह्रो बाटो के, त्यो चाहिँ गाह्रो लाग्ने, ठाडो उकालो, तेर्सै ओह्रालो। ल ल ल, यस्तो यस्तो बाटो अलिकति अनफिट टाइपको छ, क्यामेरामा नर्मल त के पनि। ल यहाँबाट जान्छौँ है हामी चाहिँ, सरर चट्ट जान्छौँ यहाँबाट चाहिँ। हामी यहाँबाट चाहिँ जैसी चौपारी हुँदै देवकोटा चोक निस्किन सकिन्छ है गाइज। अब कतिलाई थाहा छ छैन यसो कमेन्ट गरिदिनु होला। ल यहाँबाट चाहिँ तलतिर देवकोटा चोकको थोरै भ्यू देख्न सकिन्छ। यहाँबाट तलतिर यस्तो ओह्रालो छ कि ब्रेक हान्दा हान्दा हातै दुख्ने के, डेन्जर ओह्रालो, डेन्जर ओह्रालो। अस्ति बाइक सर्भिसिङ गरेबाट बल्ल बाइक कम्फोर्टेबल भएको छ। धेरै भएको थियो कि मैले बाइक सर्भिसिङ नगरेको, यताउता त्यो एकाएकातिर ताने जस्तो हुने कि बाइकले, त्यो पुरै त्यो हावा नभएर है। अगाडिको टायर पनि ढुस भएको छ, फेर्न पर्ने छ। अब बजेट कम हुनाले फेरेन, अब बिस्तारै फेर्नु पर्ला टायर पनि। आहा कति राम्रो पप्पीहरू, ओहो एउटा लिएर जानुपर्छ कि घर यार। आहा ल ए वे वे ल यो चाहिँ एकदम सर्टकट बाटो। पहिला पुरै अफरोड थियो, अलिकति गाह्रो थियो हिँड्नलाई। अहिले यहाँ यति हल्का हाफसम्म भए पनि ढलाइ छ, पुरै त छैन, हाफसम्म भए पनि ढलाइ गरेको छ, अलिकति सजिलो भएको छ। ल यस्तै त्यस्तै छ। ओए यहाँबाट जान्छ कि नै अरे, यहाँबाट जाऊँ, यहीँबाट हालौँ बाटो चाहिँ। ल यहाँ चाहिँ अफरोड नै छ है। ओए बन्द छ क्या हो, बालुवा छ त अगाडि यार, बालुवा तेर्स्यो, यताबाट जान मिलेन, फर्काउनु पर्ने भयो यार। जान्न बाइक त गाह्रो छ। अस्तिसम्म ठिकै थियो, बाटो बनाउने क्रममा छ कि, त्यही भएर झ्याउ भयो नि त यार। एकजनाको मात्रै होइन, धेरैको क्वेरिज आयो कि दाइ कताबाट कहाँ जाने, हामी यो बाइक सिक्नु जाने ठाउँ कता हो, ट्रायल दिने ठाउँ कति टाइममा पुगिन्छ। मैले भिडियो चाहिँ राम्रोसँग पब्लिक चाहिँ गरेको थिएँ, पहिला पोस्ट गरेको थिएँ, कतिले हेर्नुभयो हेर्नु भएन है। सजिलै थियो, म यहीँबाट गएको थिएँ कि त्यो भिडियो गराउँदाखेरि यातायात कार्यालय हुँदै पुरै देखाएको थिएँ कि मैले, यातायात कार्यालय कहाँ हो, ट्रायल दिने ठाउँ कहाँ हो भनेर पुरै देखाएको थिएँ कि अरे। ट्रायलको भिडियो नै गराएको थिएँ नि मैले त फर्स्ट दिनको, अझै पनि माया देखाइरहनु भएको छ त्यो भिडियोमा चाहिँ। सो धेरै धेरै धन्यवाद सबैजनालाई। यो चाहिँ जौसी चौपारी भन्छ है, जैसी चौपारी। हेलो बाबु, बाबुले पप्पी डुलाउँदैछ बिहान बिहान, सही हो। कुकुर पाल्ने रहर त हो के अरे यार, तर घर मिल्दैन के पाल्न, फेरि होटेल होइन झ्याउ हुने के, कुकुर पाल्ने रहर त हो। ल यहाँबाट सलल्ल जान्छौँ। तर तपाईँहरू त्यो हाइवे छोडेर यहाँबाट आउनुभयो भने चाहिँ सजिलो हुन्छ तपाईँ यातायात कार्यालय जानको लागि। तल यस्तो सर्टकट छ कि बाटो, अब सिधै हामी देवकोटा चोक निक्लिन्छौँ कि यहाँबाट, उत्तिखेर त्यत्रो घुम्नुभन्दा है सजिलो छ नि त बाटो। यो चाहिँ हाम्रो हैँसा बनाउने ठाउँ हो कि, यहाँ चाहिँ हैँसा बनाउनु हुन्छ। ल यो बिहान बिहान काम हुँदैछ।
हामी चाहिँ यहाँबाट फेरि लेफ्ट लिएर जान्छौँ ओह्रालै, त्यसपछि सिधै देवकोटा चोक निक्लिन्छ है त। अब भ्लग पनि हाल्न सकिरहेको छैन क्या, त्यस्तै भएछ टाइमले गर्दाखेरि अलिकति नभ्याएर त्यस्तै छ, मेसो मिलाएर पोस्ट गरिरहेको छु है गाइज। भिडियो बनाउन बाध्य भनौँ न, अब ग्याप पनि गर्नु भएन नि च्यानलमा फेरि, त्यही भएर यसो छोटो मिठो छोटो मिठो अब आउँछ बिस्तारै, ग्याप ग्यापमा आए पनि आउँछ। ओहो चिसो रहेछ यहाँ, चिप्लो चिप्लो। यो चाहिँ पुरै देवकोटा चोक भन्छ है गाइज। सर हाइवे जोड्यो है गाइज फाइनल्ली। हामी लगभग लगभग 4-5 मिनट झर्यो कि, अब त्यत्रो घुम्दाखेरि त 15 मिनट लाग्थ्यो। उहाँ अगाडि देखेको चाहिँ यातायात कार्यालयको यो भवन चाहिँ। ल अब यो बाटोहरू चाहिँ त्यही पहिलाको जस्तै हाइवे, त्यही पनि सरल देखाइदिन्छु हजुरलाई भनिदिन्छु सर्ट स्विट पाराले। घुर फाल्ने ट्रक, घुर फाल्ने ट्रक। यो बाटो नहिँडेको पनि धेरै भयो नि त, म चाहिँ भ्लग नगरेको। अब त्यही सधैँ एउटै ठाउँ यताउता एउटै बाटो भन्ने हिसाबले पनि भ्लग गर्न अचल त्यस्तै छ, गाह्रो। बिहानको टाइम भएर होला यो हुस्सुले गर्दाखेरि यो जुन सिसा हुन्छ नि, सिसा भाइजरमा पुरै के त्यो बाफ फेर्ने के कस्तो नदेखे जस्तो हुने के। बर्तुङ कट्यो हामी चाहिँ। ल सलल्ल जानु होला यसरी मजाले, बाटो नछोडेको जानु होला। यो बाटो चाहिँ धेरै अब आइसकेको हुनाले खासै लङ गराउन चाहन्न। ल गाई चाहिँ हामी चाहिँ अहिले लामडाँडा आयौँ। अनि अस्तिको एउटा न्युज छ के, के भइदियो भन्दाखेरि माघ 11 गते मेरो बर्थडे थियो है। अनि माघ 11 गते चाहिँ, माघ 11 गतेको दिन नै केपी ओली आउने भन्ने थियो कि पाल्पामा चाहिँ, त्यो सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु गर्नको लागि होइन, अब आउने भन्ने कुरा थियो। के भइदियो त्यो दिनको कहानी भन्दाखेरि म बिहान सर हिँडेको थिएँ, अफिस नै थियो मेरो, ड्युटी नै थियो बिहान। सर तपाईँको त्यो नारायणथानको चोकमा यस्तो तिनवटा बाटो छ कि, उता एउटा माथिबाट आउने बाटो, एउटा यताबाट टुडीखेलबाट आउने बाटो, एउटा मिसनबाट जाने बाटो छ, तिनवटा बाटो छ। त्यहाँ अलिकति अनफिट नै छ कि, बिहानको टाइममा अलिकति राम्रो ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। हाम्रो लेन त यो भए तापनि हामी रङ लेन च्यापेर फेरि राइटमा आउनुपर्ने हुन्छ कि। त्यहाँ के भइदियो भन्दाखेरि उताबाट बाइक आएको थिएँ, अनि म चाहिँ यो लेफ्ट लेन राइट लेन च्याप्दै उता गएको थिएँ कि, फेरि बाइकसँग ठोकिन्छ। त्यहाँ ट्राफिक दाइ पनि हुनुहुन्थ्यो, सर लाएर राइट च्याप्दै गएँ, राइटबाट फेरि ठ्याक्क लेफ्ट आउने क्रममा चाहिँ ठ्याक्क माथिबाट स्कुटी आएको कि, त्यो दाइले फेरि ठ्याक्क कस्तो भन्दा बाइक झ्याक्क मेरो बाइक देख्नु भयो नि त, अकस्मात भयो कि सडनली मेरो बाइक त्यहाँ देखियो होइन, देखिँदाखेरि तर्सिनु भयो कि, तर्सिँदाखेरि झ्याप ब्रेक खेलाउँदाखेरि फालिदिनु भयो स्कुटीमा। कस्तो भन्दा बिचरा नराम्रो लाग्यो कि, दुःख भडाङ्ग पल्टिनु भयो। अनि रोकेर यसो हेरेँ होइन, अब जो झ्यामझुम स्कुटी उठाउनु भयो, हातमा फेरि ग्लोभ्स सोल्भ्स केही पनि लाउनु भएको थिएन कि, बिहानको टाइम शीतको टाइम अब बजाइदिँदा दुख्छ नि त हातहरू। अब त्यहाँ गल्ती अब हिसाबले त मेरै भन्नुपर्छ, किन भन्दाखेरि मेरै गल्ती त हो, तर अब म पनि यता यो लेफ्ट लेन च्यापेको भए मलाई पनि त्यहाँ गाह्रो हुन्थ्यो नि त, बाइक आएको थियो फेरि झ्याममा जुझ्नु सक्थ्यो, एक्सिडेन्ट हुन सक्थ्यो। त्यही भएर कस्तो लाग्यो, दुःख लाग्यो। ट्राफिक दाइहरू आउनुभयो, ल बिस्तारै हिँड्नु होला, ब्रेक नच्याप्नु होला ओह्रालोको बेलामा, ओह्रालोमा अलिकति ब्रेक च्याप्दाखेरि झ्याममा ब्रेक च्याप्दाखेरि उस हुन्छ, पल्टिन सक्छ, राम्रोसँग जानु होला भनेर पठाउनु भयो कि। यो खास किन के भएको भन्दाखेरि केपी ओली जहाँ जान्छ नि, जुन ठाउँमा जान्छ पनौती नै भनेर चिनिन्छ कि। केपी ओली जहाँ जान्छ, जे प्रोग्राममा जान्छ, जे प्रोग्राम एटेन्ड गर्ने दिनमा त्यो दिन पनौती भएकै नै हुन्छ कि। सायद पछि सोचेँ कि मैले केपी ओली आएको बर्थडेको दिन नै पनौती गराइदियो भने जस्तो भयो कि। अनि त्यो दिन फेरि ओहो पुरा नाटक के, अब हुन्छ नि त, अरू बेला त्यो खाल्टो खुल्टो पुर्दैन नि मान्छेहरूले, हुन्छ नि त्यो खाल्टो भएको भागमा माटो साटो लगाएर पहिले बनाइदिनुपर्छ नि। अब त्यो आउने दिन भनेपछि ओहो रातारात भए पनि भ्याउने कि त्यो टालाटुली बाटुलीवाला केस के। अब त्यस्तै छ। हामी यस्तै गरी प्रवास आउँछौँ, मजाले नझुक्किनु होला, टक्क लाएर। म माथिको त्यत्रो बाटोको क्लिपहरू काटेँ, झुक्किनै पर्दैन, हाइवे मजाले आउनु होला। टक्क तपाईँलाई प्रवासको र बास्टासम्मको मैले देखाउँछु कि मजाले आज। होइन सर हेऱ्यो, नयाँ नयाँ कमेन्टहरू आउने, अब सबै कन्फ्युजनवाला के, सबै कन्फ्युजन भएर बिचरा कहाँ हो के हो। हाल्न त मैले पुरै टोटल्ली हालेको थिएँ त्यो दिनको, माथिबाट मजाले जाने सर्टकट बाटो हो, यहाँबाट झर्नु होला, यहाँबाट सिधै हामी ट्रायल दिन गइन्छ भनेर त्यो दिन उद्घाटन थियो ट्रायलको, फर्स्ट दिनको भ्लग गराएको थिएँ, मजाले डिटेल्सली बताए जस्तो लाग्छ, तर पनि कन्फ्युजन हुनुभएको छ धेरैजना। त्यही भएर पनि आज यसो बिहानको टाइम अब ड्युटी थियो, यसो मिलाएर आज एउटा भ्लग राखिदिनु पर्ला त्यो सम्बन्धी भनेर के। सरर लाएर तानसेन पनि घाम देखेको छ, परस पनि घाम देखियो, सराईतिर अलिकति कस्तो कस्तो पुरै के त्यो हुस्सु के, सेम तराई जस्तो के, बुटोल एरिया जस्तो के, त्यति चिसो हुन्छ के, जाडोमा जाडो, गर्मीमा गर्मी, औडै गर्मी हुन्छ। टक्क लाएर प्रवास रुट छोयो हामी चाहिँ, चिसो छ लास्टै। यो ग्लोभ्स त छोड्नै हुन्न, ग्लोभ्स ज्याकेट बाक्लो ज्याकेट छोड्नै हुन्न कि, लास्टै औडै जाडो हुन्छ, चिसो हुन्छ। ल यो चाहिँ हामी प्रवास आइपुग्यौँ है, अहिले प्रवास टच गऱ्यौँ। ल अब यो पनि बाटो नछोडेको जान सक्नुहुन्छ टक्क लाएर। अहिले म देखाउँछु हजुरहरूलाई, एउटा सर्टकट पनि छ, त्यो सर्टकट जाँदा पनि भयो। त्यो सर्टकट फेरि कहाँ गइन्छ भन्दा तपाईँको यो हाम्रो सिधै ट्रायल सिक्ने ठाउँमा पुगिन्छ क्या, ठ्याक्कै पुगिन्छ, त्यहीँ पुगिन्छ, सुन्दर गाउँबाट जानुपर्छ। ओहो चट्ट है सलल्ल, उहीँ अगाडि देख्नुभयो होला, उहीँ यहाँबाट उयो बाटो लेफ्ट लिएर जानुभयो भने चाहिँ सुन्दर गाउँ हुँदै ठ्याक्क त्यो ट्रायल दिने ट्रायल सिक्ने ठाउँमा पुगिन्छ यहाँबाट जानुभयो भने चाहिँ। तर यहाँबाट गए पनि भयो, अब यताबाट जानुहुन्छ भने चाहिँ टक्क लाएर ट्रायल दिने ठाउँ सबै कुराहरू आउँछ बिस्तारै। ल हामी चाहिँ अहिले बाँसटारी टच गऱ्यौँ है, लगभग बाँसटारी टच भइयो। यसलाई चाहिँ बाँसटारी भन्छ। अब धेरैचोटि भ्लग गरेको छु नि त, गरे तापनि कन्फ्युजन आउन सक्छ। ल हामी यहाँबाट लेफ्ट लिएर जान्छौँ, यहाँबाट लेफ्ट लिएर जान्छौँ। ल यो बाँसटारी चोक हो, यहाँबाट छिर्नु पर्ने हुन्छ। यसरी छिर्नु टक्क लाएर मजाले छिर्ने, त्यही 2-3 मिनटमा पुगिन्छ कि। ट्रायल दिने ठाउँमा पनि त्यही 2-3 मिनटमा पुगिन्छ, ट्रायल सिक्ने ठाउँमा पनि 2-3 मिनटमा पुगिन्छ क्या। ट्याक्क तपाईँहरूलाई देखाइदिएपछि सजिलो हुन्छ। ए हामी अगाडि भयो त। यहाँको बाटो चाहिँ बनाएको थियो कि अलिक अझै खाल्टाङ खुल्टुङ रहेछ यार, कतिपय ठाउँमा अब बिग्रेकै छ, यो पनि बनाइदिए हुन्थ्यो कि अरे। ठिकै छ, यतिको ठिकै हो, पहिलाभन्दा धेरै ठिक हो। पहिला त यस्तो धुलो हुन्थ्यो गाई चाहिँ बाटो, ओहो आँखाभरि धुलै धुलो, टुरिस्ट जस्तो भइन्थ्यो कि त्यो धुलो चप्केर, परेलाहरूमा चप्केर सेम टुरिस्ट जस्तो। ल हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है गाइजहरू, ल धेरै नझुक्किनु होला। यहाँबाट छिर्नुभयो भने चाहिँ ट्याक्कै ट्रायल दिने ठाउँमा पुग्नुहुन्छ। यहाँबाट छिर्नुभयो भने चाहिँ राइट लिने, ट्याक्क जाने, अगाडि पुगेपछि फेरि लेफ्ट लिएर उहाँ पारी हो, अलिकति हुस्सुले गर्दा ब्लकेज छ, नझुक्किनु होला। यो बोर्ड चाहिँ ख्याल गर्नु होला, तर यो बोर्डमा पनि लेखिदिनु पर्ने कि ट्रायल दिने ठाउँ भनेर एउटा ट्रायल सेन्टर भनेर सजिलो हुन्थ्यो कि अरे। यो बोर्ड चाहिँ ख्याल गर्नु होला मेन कुरा। ल यहाँबाट छिरेर जान सकिन्छ। अब यो चाहिँ हाम्रो ट्रायल दिने ठाउँ भयो। अब ट्रायल सिक्ने ठाउँ कहाँ हो त, अब त्यो म देखाउँछु हजुरहरूलाई। ओहो पुरै हुस्सुले गर्दाखेरि केही देखेको छैन, उहाँ पारी हो गाइज, लास्टै चाहिँ लाग्छ कि हुस्सु। यहीँ हो गाइज। ल यहाँ यो लेफ्ट साइड हो हामी ट्रायल सिक्ने ठाउँ चाहिँ, यहाँ आउन सक्नुहुन्छ चट्ट लाएर। ल अहिले त चाबी लगाएको छ। ट्रायल सिक्ने ठाउँ चाहिँ यो है guys, Clutch free trials and driving परीक्षण केन्द्र भनेछ, यहाँ आएर सिक्न सक्नुहुन्छ। अनि यहाँ खेम दाई भन्ने हुनुहुन्छ, यसो ल म सुसन भ्लग्सको मार्फतबाट आएको भनेपछि केही कुरा डिस्काउन्ट चाहिँ हुन्छ होला, यसो बुझ्नु न, त्यो पनि गर्न सकियो। सुसन भ्लग्सको भिडियो हेरेर आएको दाई, यसो डिस्काउन्ट मिल्छ कि भन्नु भने अलिअलि हेरिदिनु होला दाइले। दाइले चाहिँ टक्क हेरिदिनु पऱ्यो हल्का फुल्का मेरो सब्सक्राइबरहरूलाई। यो बाटो पनि बनाउने क्रममा छ क्या, एउटै तल तल त मजाले दामी गराएको छ, फुल्ली पिच गरेर अन्त। अब कतिपय ठाउँहरूमा अब स्टार्टिङ अब योबाटै चाहिँ अब बनाउँदैछ भनौँ न, बन्ला छिटै बन्ला। हुन त धेरै वर्ष भइसक्यो नबनेको, त्यही पनि बन्ला बन्ला भन्दा आश गर्ने हो, छिटो बन्नुहोस् होइन, त्यही हो। ल न्युट्रल पनि जान्न क्या, ओए यस्तो छ कि छिटो बने हुन्थ्यो, यो बाटो पनि बन्न जरुरत छ कि। अरू के कुरा गर्ने, यो माथागढी रुट हेर्नु न तपाईँको टिनट्यापदेखि उता क्या राम्रो पिच गरेछ बाटो सलल्ल होइन। अब यहाँबाट पनि पिच भइदियो भने धेरै सजिलो हुन्छ कि मान्छेहरूलाई हिँड्नको लागि, आवजात गर्नको लागि सजिलो हुन्छ नि त। यस्तो छ कि हालत। यदि केपी ओली यो ठाउँमा आउने भएको भए पनि नि यो सायद बाटो बन्थ्यो होला कि, उस्तै भएर रातारात भरै हुन्थेन, त्यति पावर छ क्या नेताहरूको। सुरुङ पनि अब ब्रेक थ्रु भयो कि अब कहिलेदेखि अब हिँड्न पाइन्छ भन्ने कुरा हो कि, अब गाडीहरू छिराउन कहिलेदेखि पाइन्छ भन्ने कुरा हो। छिराउन पाउने दिन यसो मिलाएर बुटोलतिर गएको बेलामा चाहिँ त्यता पनि गराउनु पर्ला एकलट ब्लक मजाले फिल गर्नु पऱ्यो नि त। म त अहिलेसम्म सुरुङभित्रको बाटो कहिले हिँडेको छैन, एक्सपिरियन्स लिन मन छ, मजै हुन्छ होला छुट्टै अनुभव। ल ल ल ल यस्तो हुसुला एज you can C है, पुरै ब्लकेज छ कि बाटो। यो हेलमेटको भाइजरभरि पुरै त्यो हुन्छ नि बाफेर हुस्सु हुस्सु भयो के, केही देखेको छैन र आँखाले। बिस्तारै जाऊँ यार। यो पनि अलिकति अन्ठे छ कि बाटो, हेर्नु न, यो पिच त पिच भएको फराकिलो, तर अलिकति अनफिट के यस्तो होला। माथि अब मैले भनेँ नि अघि नै हजुरहरूलाई तानसेनतिर क्या मिठो घाम देखिसकेको छ, अब यहाँ तलतिर त यस्तै हो क्या। त्यही हो गाइज। ल टक्क अब भनिदिएको छु के अरे सर्ट स्विट तरिकाले बुझ्नु होला, यस्तो गाह्रो छैन, मजाले आउनु टक्क लाएर कहाँ के हो यताउता बुझेर पनि गर्न सकिन्छ, यस्तो कन्फ्युजन हुनु पर्दैन। त्यो बुटोल जस्तो टाइपको यताउता हुन्छ नि त, म आफै पनि बुटोल जाँदाखेरि यातायातमा जाँदाखेरि कहाँ के भनेर जानु पर्थ्यो नि त, लास्टै कन्फ्युज हुने के। अब बुटोलको त अब तपाईँको गल्ली गल्ली पनि गाह्रो हुने कि यिनीहरूलाई थाहै हुँदैन नि त, सधैँ हिँड्ने सधैँ अब झरिराख्ने भए पो थाहा हुन्छ र बाटोहरू पनि अब अननोन के अब। ओहो केही देखेको छैन आँखाले त यार। ल अहिले हामी चाहिँ तिनटी एप टच भयौँ, यसलाई चाहिँ टिन्टी एप भन्छ। सबै खेतीपाती एरिया हरियो टक्क तरकारीहरू फलिरहेछ भन्नाले फुल्ने क्रममा छ, रोप्नु भएको छ के अरे। ल यहाँबाट को कोले हेर्नु भएको छ यसो सर र कमेन्ट हान्नु होला। यो चाहिँ चोक हो तिनटी एपको, हामी यहाँबाट लेफ्ट लियो भने चाहिँ कुनसरी हुँदै निस्किन सकिन्छ। यस्तो छ कि पुरै होस् हेर्नु न टाइट। ल केटा हो टक्क लाएर तलतिर कामहरू सर भ्याएर अहिले मासतिर आइपुग्यौँ हामी चाहिँ, सर लाएर र माथि परवासतिर आइपुग्यौँ। भेट्दै गर्नुपर्छ नेक्स्ट भ्लगमा, ग्याप भयो भने ढिलो चाँडो आउला, सो हेर्दै गर्नु होला है त। Have a nice day भन्दै बाई भन्न चाहे। सो सबैजनालाई स्टे ट्युन्ड, जय नेपाल है त, बाई।